आराधनाले नै हामीलाई परमेश्वरलाई प्रेम गर्न सिकाउँछ। अनि जब तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, जब तपाईँ आराधना गर्नुहुन्छ, तपाईँ समस्याको बीचमा पनि विजयी हुनुहुनेछ। अनि विजयको झन्डा मेरो प्रिय मित्र परमेश्वरले तपाईँलाई फरफराउन दिनुहुनेछ। तपाईँको परिवारमा विजय आउनेछ, तपाईँको परिस्थितिहरूमा विजय आउनेछ, तपाईँको जीवनको दुर्बलतामा तपाईँले विजय पाउनुहुनेछ। अनि यो विजय चाहिँ अरू केहीले नभइकन केवल आराधनाले मात्र ल्याउन सक्छ। त्यसकारण आराधना गर्नुहोस् अनि विजय हुनुहोस्। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँ अनि मेरो जीवनमा यो सुन्दर दिन दिनुभएको छ अनि यो दिनलाई हामीले असल प्रकारले व्यतीत गर्दै हाम्रो परमेश्वरको आराधना गर्दै उहाँको नाउँलाई महिमा चढाउँदै अनि हाम्रो जीवन जियाहरूबाट उहाँलाई खुसी तुल्याउनु तपाईँ अनि मेरो योजना हो। अनि आजको दिन हामी परमेश्वरको वचनबाट केही कुरालाई सिक्नेछौँ कि परमेश्वर हाम्रो जीवनमा के गरेको हामीले चाहन्छौँ। अनि मेरो प्रिय मित्र, हामी हरेक मानिसहरू समस्यामा छौँ, हामी हरेक मानिसको जीवनमा चिन्ता छ, फिक्री छ, दुर्बलता छ, हामी हरेक नै हारेका परिस्थितिहरूमा छौँ। अनि मेरो प्रिय मित्र, आजको दिनमा हामी सिक्नेछौँ समस्याको बीचमा पनि आराधना गर्दै अगाडि बढ्नुहोस्। जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँ दुर्बलताको बीचमा हुनुहुन्छ, जब तपाईँ चिन्ताको बीचमा हुनुहुन्छ, त्यो घडी तपाईँ निराश हुने अवस्था होइन मेरो प्रिय मित्र, तर त्यो घडी चाहिँ आराधना गर्दै अगाडि बढ्नुहोस्, किनभने आराधनाले चाहिँ हरेक कुरामाथि विजय ल्याउँदछ। तपाईँ र मेरो बलले, बुद्धिले, शक्तिले गर्न नसकेका कुरा आराधनाले परिवर्तन गर्छ। अनि यो चाहिँ बाइबल धर्मशास्त्रको वचन हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा यो वचनले काम गर्नेछ, मेरो जीवनमा यो वचनले काम गर्नेछ। अनि बाइबल धर्मशास्त्रमा यस्ता धेरै उदाहरणहरू परमेश्वरले दिनुभएको छ कि कष्टको घडीलाई कसरी विजय गर्ने, समस्याको घडीमा कसरी हामी विजय हुने, जो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। फेरि पनि प्रिय मित्र, तपाईँहरूको जीवनमा तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ आराधना गरिकन अगाडि बढ्नुहोस्। बाइबल धर्मशास्त्रमा उत्पत्तिको पुस्तक 5 अध्याय जसको 22 अध्याय जसको 1 देखि नै तपाईँ प्रष्ट रूपमा हेर्नुभयो भने यहाँनिर अब्राहमको परीक्षा भनेर त्यहाँनिर लेखेको हामी जान्न पाउँदछौँ। अब्राहमको विश्वासको जाँच, अब्राहमको परीक्षा अनि यो कष्टको घडीमा अब्राहमले कसरी जिउँदै गरेका छन्, यी सबै परिस्थितिहरू यहाँनिर लेखेको हामी पाउँदछौँ। तर जब 22 अध्याय त्यसको 5मा तपाईँ पुग्नुहुन्छ, यहाँनिर यसरी लेखेको छ, तब अब्राहमले आफ्ना कमारालाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, हामी सबैलाई यो वचन थाहा छ। यो घटनामा चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभएको छ, अब्राहम त साँच्चै नै विश्वासयोग्य छस्, त साँचो मेरो आराधक होस्, तैँले हरेक कुरामा मलाई खुसी तुल्याएको छस्, अबको दिनमा मलाई एउटा कुरा तँसँग चाहिएको छ। अनि त्यो कुरा चाहिँ के त भन्दा नि, तेरो छोरा मेरो निम्ति बलि गर। अनि अब्राहमलाई बलिदानको निम्ति परमेश्वरले आह्वान गर्नुभएको छ। अनि त्यो बलिदान चाहिँ भेडा र बोकाको होइन, तर त्यो बलिदान चाहिँ उसको है बुढेसकालमा जन्मेको एक मात्रै छोराको बलिदान परमेश्वरले त्यहाँनिर चाहना गर्नुभएको छ। अनि मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा पनि धेरैपल्ट कष्ट, धेरैपल्ट समस्या, धेरैपल्ट चिन्ता फिक्री, धेरैपल्ट दुर्बलताले हामीलाई काम गर्छ। अनि यो घडीमा अब्राहमको जीवनको निम्ति योभन्दा ठुलो कष्ट के हुन सक्छ होला, योभन्दा ठुलो चिन्ताको विषय के हुन सक्छ होला, योभन्दा ठुलो दुःखको विषय के हुन सक्छ होला? किनभने 100 वर्षको बुढेसकालमा पाएको एउटै मात्र छोरा आज परमप्रभुले माग्दै हुनुहुन्छ, त्यो पनि बलि गरेर आफ्नै हातले बलि गर्नुपर्ने अवस्था त्यहाँनिर भएको छ। तर यो घडीमा अब्राहमले नाइनास्ती गर्यो भनेर हामी कहीँ पनि पाउँदैनौँ, अब्राहम चिन्तित भयो भनेर कहीँ पनि पाउँदैनौँ, अब्राहमले चाहिँ हार प्रकट गर्यो भनेर कहीँ पनि पाउँदैनौँ। तर अब्राहमले बोलेको एउटै कुराहरू हामी पाउँछौँ, हुन्छ परमप्रभु, तपाईँको चाहना जो छ म सो पुरा गर्नेछु। मेरो प्रिय मित्र, परमेश्वरको चाहना पुरा गर्नु चाहिँ आराधना गर्नु हो। परमेश्वरलाई भरोसा गरिकन, परमेश्वरको आशामाथि भरोसा गरिकन, परमेश्वरको प्रतिज्ञामाथि भरोसा गरिकन अब्राहमले आफ्नो छोरा इसहाकलाई परमेश्वरको निम्ति बलि दिने निर्णय गरेको हामी यहाँनिर पाउँदछौँ। अनि तपाईँ र मेरो जीवनमा पनि जसरी अब्राहमले यो घडी के गर्यो होला, अब्राहम चाहिँ कसो गरी यो घडी खडा रहन सक्यो होला, उसले चाहिँ परमेश्वरलाई आराधना गर्दैछ, उसले परमेश्वरको प्रशंसा गर्दैछ। किनभने अब्राहम चाहिँ परमेश्वरको एउटा असल मित्र थियो। अनि मित्रले चाहिँ मित्रको हृदयलाई बुझ्दछ, अनि मित्रले चाहिँ जहिले पनि मित्रलाई के मनपर्छ सो कुरालाई थाहा हुन्छ। अनि यो चाहिँ वास्तविक एउटा आराधना हो। अनि मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा भएको समस्या, चिन्ता, फिक्री, दुर्बलताहरूको बिचमा जब तपाईँ र म आराधना गरिकन अगाडि बढ्छौँ, जब तपाईँ र मेरो जीवनको परिस्थितिहरूमा हामी जब परमेश्वरको महिमा गर्दै अगाडि बढ्छौँ, यसले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ, यसले तपाईँ र मेरो परिस्थितिहरूलाई परिवर्तन गर्छ, यसले तपाईँ र मेरो अवस्थाहरूलाई परिवर्तन गर्छ। किन त भन्दा नि आराधनाले सबै कुरालाई बदल्न सक्छ। बाइबल धर्मशास्त्रमा तपाईँले प्रस्थानको पुस्तक 3 अध्याय जसको 12 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। आराधना यति महत्त्वपूर्ण छ। मेरो प्रिय मित्र, तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, आराधना कति प्रभावशाली छ। आराधना गर्नु परमेश्वरको उद्देश्य हो, आराधना लिनु परमेश्वरको चाहना हो। 12मा प्रस्थान 3:12 भन्छ, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले यी मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिनीहरूले यही पर्वतमा परमप्रभु परमेश्वरको आराधना गर्नेछौ भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरको चाहना चाहिँ आराधना गर्नु हो। यहाँनिर चाहिँ मिश्र देशमा इसरायलीहरू दासत्वमा परेका छन्। लगभग 470 वर्षको दासत्व छ। अनि त्यो दासत्वको घडीमा इसरायलीहरूले पुकारा गरेका छन्, प्रभु हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ, हामीले तपाईँको विरुद्धमा अधर्म गरेका छौँ, हामीलाई यो कष्टमा बचाउनुहोस् भनिकन जब ती मानिसहरूले पुकारा गर्दैछन् तब परमेश्वरले मोसालाई बोलावट दिनुहुन्छ। मोसा, अब तँद्वारा इसरायलीहरूले स्वतन्त्रता पाउनेछन् अनि इसरायलीहरूले छुटकारा पाउनेछन्। अनि मोसाले प्रश्न गर्छ, म जाबो व्यक्तिले, म एउटा सानो व्यक्तिले कसरी त्यत्रो मानिसहरूलाई म त्यहाँबाट निकालेर लिएर आउन सक्छु? अघि पनि उनीहरूले म माथि विश्वास नगरेका, भरोसा नगरेका। अनि त्यो घडी परमेश्वरले भन्नुहुन्छ, उनीहरूलाई निकाल्नुको उद्देश्य के? उनीहरूलाई निकाल्दै गर्दा तेरो निम्ति एउटा चिन्ह के हुनेछ त भन्दा नि उहाँले भन्नुहुन्छ, तँलाई मैले जुन ठाउँमा बोलेको थिएँ नि, उनीहरू त्यहाँबाट निस्केर आएपछि यही ठाउँमा मेरो आराधना गर्नेछन्। त्यसकारण मेरो प्रिय मित्र, समस्याबाट निक्लिनुको महत्त्वपूर्ण उद्देश्य आराधना हो। समस्याबाट विजय पाउनुको एउटै मात्र उद्देश्य आराधना हो। तपाईको जीवनमा चिन्ता, तपाईको जीवनमा फिक्री, तपाईको जीवनमा दुर्बलता, तपाईको जीवनमा बिमारी, तपाईको जीवनमा समस्या, अनि यी सबैबाट निस्किने एउटै मात्र उपाय चाहिँ आराधना हो। किनभने परमेश्वरले 470 वर्षको दासत्वलाई आराधनाको खातिर निकाल्दै हुनुहुन्छ। त्यसको एउटा चिन्ह प्रतीकको रूपमा आराधनालाई खडा गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको हरेक परिस्थितिमा परमेश्वरको आराधना गर्नुहोस्, परमेश्वरको पुकारा गर्नुहोस्, उहाँ तपाईलाई सहायता गर्नुहुन्छ। उहाँले तपाईँको जीवनमा सम्पूर्ण रूपले विजय प्रदान गराउनुहुनेछ। तपाईलाई साँच्चै नै परमेश्वरको आराधनाको निम्ति खडा गर्नुहुनेछ। हो, धेरैपल्ट हामीलाई धनले, सम्पत्तिले, मानले, इज्जतले हामीलाई धेरैपल्ट बचाउन सक्दैन। हामीसँग भएका सबै कुरा धेरैपल्ट व्यर्थ हुन जान्छ। ती कुरा तपाईँ र मसँग छन्, तरै पनि त्यसले तपाईँ र मेरो जीवनमा कहीँ पनि काम नगरे जस्तै तपाईँलाई लाग्छ भनेदेखि तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, त्यो आराधना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन त भन्दाखेरि चाहिँ मैले भनेको होइन मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा प्रस्थानको पुस्तक 8 अध्यायमा जब तपाईँ जानुहुन्छ, 8 अध्यायको 20 पदमा तपाईँ गइसकेपछि त्यहाँनिर परमेश्वरले मोसालाई बोल्दै गरेको एउटा महत्त्वपूर्ण कुरा छ। अनि त्यो घटनाबाट हामी सिक्न सक्छौँ कि आराधना यति महत्त्वपूर्ण छ। मोसा साँच्चै नै धनाढ्य छ, मोसासँग कुनै पनि कुराको अभाव छैन, सरी फारोसँग कुनै पनि कुराको अभाव छैन, ऊ सबै कुरामा चाहिँ त्यहाँनिर प्रशस्तता छ, तर त्यो प्रशस्तताले उसलाई विजय दिन सक्दैन। त्यो प्रशस्ततामा परमेश्वरले फारोलाई अनि बोल्नु भएको कुरा, मोसालाई बताउनु भएको कुरा चाहिँ यही हो कि प्रस्थान 8:20 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा आराधना गर्न मेरो प्रजालाई जान दे। हेर्नुहोस् है मेरो प्रिय मित्र, मेरो आराधना गर्न मेरो प्रजालाई जान दे। अनि तपाईँ र मेरो जीवनमा नि परमेश्वरको चुनावको एउटै मात्र उद्देश्य परमेश्वरको आराधना गर्नु हो। दासत्वबाट निकाल्नुको एउटै मात्र उद्देश्य आराधना गर्नु हो। अनि आराधना गर्नको निम्ति नि पहिलो कुरा हामीले हाम्रो पापलाई मानिलिनुपर्छ, हामीले हाम्रो दुर्बलतालाई मानिलिनुपर्छ। आज तपाईँको जीवनमा समस्या छ, तपाईँले आफ्नो पापलाई, आफ्नो दुर्बलतालाई मानिलिनुहोस्। येशूलाई भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, तपाईँको वचनको विरुद्ध पाप गरेको छु, तपाईँका उद्देश्यहरूको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भनिकन जब तपाईँले प्रभुसँग माग्नुहुन्छ, त्यसले पश्चातापलाई जन्माउँछ। पश्चातापले तपाईँको जीवनमा आराधनाको बाटो खोल्ने काम गर्छ। जब इस्राएलीहरूले 470 वर्षको दासत्वमा जब उनीहरूले पश्चाताप गरे, परमप्रभुलाई पुकारा गरे नि, परमेश्वरले उनीहरूलाई पहिलोपल्ट आराधना गर्ने मौकाको लागि बोलाउँदै हुनुहुन्छ, एकत्र गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन परमेश्वरको चुनावको एउटै उद्देश्य आराधना गर्नु हो, परमेश्वरलाई प्रशंसा गर्नु हो, उहाँको नाउँको घोषणा गर्नु हो, उहाँको अधिकारसँग जोडिनु हो, जसको लागि आफूले आफूलाई समर्पित हुनलाई सिक्नुहोस् मेरो प्रिय मित्र। किनभने हामीसँग भएका धन धनाढ्यले, हामीसँग भएको प्रशस्तताले, हाम्रो ज्ञानले धेरैपल्ट हामीलाई विजय दिन सक्दैन। त्यसले हामीलाई धेरैपल्ट रुवाउँछ, त्यसले हामीलाई धेरैपल्ट शिथिल बनाउँछ मेरो प्रिय मित्र। तर बाइबल धर्मशास्त्रले भन्छ आराधनाले सबै कुरालाई विजय तुल्याउँछ। बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 22 अध्याय जसको 29 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, धन धनाढ्यले मानिसलाई नै परमेश्वरदेखि टाढा बनाउँदैन, तर त्यसले चाहिँ मानिसलाई अझै परमेश्वरसँग जोडिने काम गर्छ। 29मा भजन सङ्ग्रह 22 को 29मा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्, जस जसले आफ्नो प्राण बचाउन सक्दैन, जो धुलोमा मिली जान्छन् ती सबै उहाँको सामु घोप्टो पर्नेछन् भनेर लेख्नुहुन्छ। मेरो प्रिय मित्र, हेर्नुहोस् है त, संसारका सबै धनीहरूले भोज गर्छन् अनि परमेश्वरको आराधना गर्छन्। किन त भन्दा नि तिनीहरूले आफ्नो प्राण बचाउन सक्दैनन्, त्यसकारण तिनीहरू परमप्रभुको सामु घोप्टो पर्छन्। आज तपाईँको समस्यामा, तपाईँको चिन्तामा, तपाईँको फिक्रीमा, तपाईँको दुर्बलतामा नै तपाईँ के हुँदै हुनुहुन्छ? तपाईँ आफूमाथि भरोसा गर्दै हुनुहुन्छ? तपाईँ मानिसमाथि भरोसा गर्दै हुनुहुन्छ? तपाईँ परिस्थितिमाथि भरोसा गर्दै हुनुहुन्छ? तपाईँ गलत हुनुहुन्छ मेरो प्रिय मित्र। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहोस्, उहाँको आराधना गर्न थाल्नुहोस्। तपाईँको लाखौँ लाख रुपियाँले नहुने कुरा तपाईँको जीवनमा तपाईँको बलले, तपाईँको बुद्धिले, तपाईँको सोचले नहुने कुरा परमप्रभुको आराधनाले तपाईँको जीवनमा सफल बनाउन सक्छ। तपाईँले परमेश्वरमाथि गर्दै गरेको आराधना, तपाईँको परिवारले परमेश्वरमाथि गर्दै गरेको आराधना, तपाईँको जीवनले परमेश्वरमाथि गर्दै गरेको आराधनाले हरेक कुरालाई विजय ल्याउँछ। अनि यो विजय चाहिँ केवल मानिसबाट होइन मेरो प्रिय मित्र, यो चाहिँ परमप्रभुबाट हो। त्यसकारण समस्याको बीचमा पनि आराधना गर्दै जिउनुहोस्। जसरी अब्राहमले आफ्नो छोरालाई बलि गर्न जाँदै गर्दा त्योभन्दा ठुलो समस्याहरू कसैको जीवनमा आउँदैन। एक मात्र बुढेसकालमा जन्मेको सहारा, अनि जसलाई उसले यति औधी माया गर्थ्यो, प्रेम गर्थ्यो, त्यो कुरालाई परमेश्वरको निम्ति अर्पण गर्नुपर्ने थियो। अनि त्यो चाहिँ आराधना थियो, उहाँको निम्ति बलि गर्नुपर्ने थियो। तर त्यो आराधनालाई उसले कहिले पनि इन्कार गरेन। हुन्छ प्रभु, म तपाईँको निम्ति अर्पण गर्न तयार छु। आराधना भनेको चाहिँ अर्पण गर्नु हो। तपाईँको जीवन, तपाईँको समस्या, तपाईँको दुर्बलता, तपाईँको परिस्थिति, तपाईँसँग भएका असल थोकहरू परमेश्वरमा अर्पित हुनुहोस् अनि तपाईँले उहाँमाथि भरोसा गर्नुहोस्, उहाँ तपाईँलाई विजय तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, जब अब्राहमले आफ्नो छोरालाई इसहाकलाई बलि गर्नको निम्ति मोरियाको पर्वतमा लग्दै थिए नि, त्यो ठाउँमा परमेश्वरले आफ्नो महिमालाई खडा गर्नुभयो। उहाँले बलि उहाँले जुटाउनुभयो। त्यो परिस्थितिबाट परमेश्वरले आफ्नो महिमा लिनुभयो। अनि त्यहाँनिर परमेश्वरले अब्राहमसँग बोलेको एउटै कुरामा हामी थाहा पाउँछौँ, अब्राहम तैँले मलाई प्रेम गर्दो रहेछस्, तँ मेरो आज्ञाकारी रहेछस् भन्ने कुरा मैले जाने। आज मेरो प्रिय मित्र, आराधनाले नै हामीलाई परमेश्वरको आज्ञाकारी हुन सिकाउँछ। आराधनाले नै हामीलाई परमेश्वरलाई प्रेम गर्न सिकाउँछ। अनि जब तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, जब तपाईँ आराधना गर्नुहुन्छ, तपाईँ समस्याको बीचमा पनि विजयी हुनुहुनेछ। अनि विजयको झन्डा मेरो प्रिय मित्र परमेश्वरले तपाईँलाई फरफराउन दिनुहुनेछ। तपाईँको परिवारमा विजय आउनेछ, तपाईँको परिस्थितिहरूमा विजय आउनेछ, तपाईँको जीवनको दुर्बलतामा तपाईँले विजय पाउनुहुनेछ। अनि यो विजय चाहिँ अरू केहीले नभइकन केवल आराधनाले मात्रै ल्याउन सक्छ। त्यसकारण आराधना गर्नुहोस् अनि विजय हुनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो जीवनको दुर्बलता तपाईँ जान्नुहुन्छ, हाम्रो परिस्थितिहरू तपाईँ परमप्रभुलाई थाहा छ। अनि पिता परमेश्वर, हामी चिन्तामा, समस्यामा, दुर्बलतामा छौँ, तर आजको दिन साँच्चै नै प्रभु हामीलाई आराधना गर्ने मन, आराधना गर्ने समझ दिनुहोस्। हाम्रो दुर्बलतामा, हाम्रो समस्यामा, हाम्रो कष्टमा प्रभु हामी तपाईँ परमेश्वरलाई प्रशंसा गर्न सकौँ अनि हाम्रा सबै कष्टहरू तपाईँको हातमा लिकन हामीलाई आशिष गर्नुहोस्। मेरो पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा तपाईँले महान आशिष गर्नुहोस्। उहाँको चिन्ता, उहाँको फिक्री, उहाँको समस्या, उहाँको दुर्बलतामा तपाईँ परमेश्वर रहनुहोस् अनि तपाईँ परमेश्वरलाई आराधना गर्न उहाँको परिवारलाई तपाईँले आशिष गर्नुहोस्। मेरो पिता परमेश्वर, म धन्यवाद दिन्छु अनि सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा बोल्छु। यति भन्दै चढाउँदछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै परमेश्वर तपाईसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ अनि उहाँको एउटै चाहना आराधना हो। यो आराधनाले जीवनलाई बदल्छ। हामीले सिकेका छौँ, चिन्ता फिक्री र समस्याले हामीलाई नाश गर्छ। चिन्ता र फिक्री गर्दै गर्दा शैतान हाम्रो हृदयभित्र छिर्ने द्वारो लेपाउँछ, बाटो लेपाउँछ अनि त्यसलाई बन्द गर्नको निम्ति एउटै कुरा आराधना गरौँ। आराधनाले जीवनलाई बदल्ने काम गर्छ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि कुनै पनि तपाईँसँग जिज्ञासा छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि तपाईँले बेथेल टिभीलाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र तपाईँलाई यो वचन सुन्दै गर्दा अझै धेरै नयाँ प्रकाश आएको छ भने त्यो प्रकाशलाई तपाईँले कमेन्टमा लेख्नुहोला, ताकि सुन्ने हेर्ने हरेकलाई परमेश्वरको आशिष अझै प्रशस्त मात्रामा मिल्न सकोस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिष तुल्याउनु भएको होस्।